Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
नेपाल परिवार नियोजन संघको 39औं केन्द्रीय सभा राजधानीमा जारी छ। केन्द्रीय सभाको अन्तर्राष्ट्रिय परिवार नियोजन महासंघ आइपिपिएफका डाइरेक्टर जेनरल टेओड्रेस मेलेसेले एक समारोहको बीच उद्घाटन गर्नुभएको थियो। परिवार नियोजन संघको 39औं केन्द्रीय सभा उद्घाटन गर्दै अन्तर्राष्ट्रिय परिवार नियोजन महासंघ आइपिपिएफका डाइरेक्टर जेनरल टेओड्रोस मेलेसेले नेपाल परिवार नियोजन संघले नेपालमा यौन तथा प्रजनन स्वास्थ्यका क्षेत्रमा पुर्याएको योगदानको खुलेरै प्रशंसा गर्नुभयो।
FPN reaches across half of Nepal and provides the much needed sexual reproductive health and rights services to poor, marginalized, socially excluded, underserved communities, including sex workers, people living with HIV, LGBT people, injecting drug users, men who have sex with men, migrant workers, and survivors of gender-based violence.
2 दिनसम्म सञ्चालन हुने नेपाल परिवार नियोजन संघको 39औं केन्द्रीय सभाले वर्षभरिको बजेट कार्यक्रम पारित गर्नुका साथै संघको विधान संशोधन गर्ने अध्यक्ष अमुसिंह सिजापतिले जानकारी दिनुभयो।
हामीले चाहिँ नि वर्षभरिको हाम्रो बजेटलाई चाहिँ पारित गर्छौँ, प्रोग्रामलाई पारित गर्छौँ, त्यो नियमितै हो हाम्रो। र त्यस्तै गरिकन चाहिँ नि एक्सटर्नल इन्टरनल अडिट राख्ने पनि गर्छौँ। र त्यो सँगसँगै यसपालि सबैभन्दा महत्त्वपूर्ण के छ भन्दा हामी विधान संशोधनमा जाँदैछौँ। किन भन्दाखेरि रिस्ट्रक्चरिङले दिएको फिडब्याकलाई विधान संशोधन पनि आवश्यकता परेको हुनाले महत्त्वपूर्ण विषय यसपालि विधान संशोधन रहेको छ। र विधान संशोधन पास हुन्छ वा हुन्न भन्ने महत्त्वपूर्ण एजेन्डा योपालि रहेको छ। किन भन्दाखेरि विधान संशोधन हुन सकेन भने आइपिपीको डाइरेक्टर जेनरलले भने जस्तै अब नेपाल परिवार नियोजन सङ्घलाई 2018मा अगाडि बढ्न धेरै नै कठिन हुनेछ भन्ने उहाँले आफ्नो स्पिचमा राखिसक्नु भएको छ। र मैले पनि त्यो रिस्ट्रक्चरिङलाई अगाडि बढाउनुपर्छ भनेर केन्द्रीय कार्य समितिबाट पारित गरेर केन्द्र सभामा लिएर आएको हुनाले अहिले चाहिँ नि विधान संशोधन र रिस्ट्रक्चरिङ सबभन्दा महत्त्वपूर्ण विषय रहनेछ।
नेपाल परिवार नियोजन संघको 39औं केन्द्रीय सभाको उद्घाटन सत्रमा यौन तथा प्रजनन स्वास्थ्यका क्षेत्रमा योगदान पुर्याउने विभिन्न शाखाका 5 जनालाई अन्तर्राष्ट्रिय परिवार नियोजन महासंघ आइपिपिएफका डाइरेक्टर जेनरल टेओड्रोस मेलेसेले सम्मान गर्नुभएको थियो।
आज हामीले हाम्रो विभिन्न शाखाहरूबाट गरेर 2 जना महिला र 3 जना पुरुष गरेर 5 जना साथीहरूलाई सम्मान गरेका छौँ। उहाँहरू विशेष गरेर यौन तथा प्रजनन स्वास्थ्यमा उहाँको उल्लेखनीय योगदान र नेपाल परिवार नियोजन सङ्घले गरेका उद्देश्यहरूमाथि उहाँहरू निरन्तर रूपमा लागिरहनु भएको हुनाले हामीले सम्मान गरेका छौँ उहाँहरूलाई। उहाँहरूको जिल्ला रहेको छ बैतडी शाखाबाट, सुनसरी शाखा, कपिलवस्तु शाखा, कैलाली शाखा र पाल्पा शाखाबाट हामीले उहाँहरूलाई चाहिँ सम्मानित गरेको छौँ।
39औं केन्द्रीय सभामा परिवार नियोजन संघका देशभरका शाखा र केन्द्रीय समितिका पदाधिकारीहरूको सहभागिता रहेको छ।
हाम्रो चाहिँ अहिले जिल्ला हाम्रो खास 28 हो, तर 27वटा जिल्लाबाट चाहिँ सहभागी हुनुभएको छ साथीहरू। र एउटा जिल्लाबाट हामी 6 जना प्रतिनिधि हुन्छन्, जसमध्येमा 50% महिला र 25% चाहिँ युवा रहने गरेर 6 जना प्रतिनिधि हरेक जिल्लाबाट आउनु भएको छ।
नेपाल परिवार नियोजन संघले यौन तथा प्रजनन स्वास्थ्य र एचआइभी एड्स लगायतका क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको छ। संघको स्थापना विक्रम सम्वत 2016 सालमा भएको थियो। परिवार नियोजन संघको 39औं केन्द्रीय सभा विभिन्न निर्णय गर्दै सोमबार सम्पन्न हुने बताइएको छ। विश्व थाइरोइड दिवस बिहिबार विभिन्न जनचेतनामूलक कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ।
दिवसको उपलक्ष्यमा राजधानीको चाबहिल स्थित ओम अस्पतालको आयोजनामा राजधानीमा जनचेतनामूलक र्याली निकालिएको छ। अस्पताल परिसरबाट निकालिएको र्याली चाबहिल चोक, मित्र पार्क, जय बागेश्वरी, सिफल, चाबहिल गणेशस्थान हुँदै पुनः अस्पतालमै आएर सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै ओम अस्पतालका प्रबन्ध निर्देशक बाबुकाजी कार्कीले भयावह रूपमा लिइरहेको थाइराइड रोगका बारेमा समाजलाई यथार्थ जानकारी दिने उद्देश्यसहित सामाजिक उत्तरदायित्व अन्तर्गत जनचेतनामूलक र्याली आयोजना गरिएको बताउनुभयो।
यो र्याली आयोजना गर्नुको एउटै मेन रिजन भनेको चाहिँ यो जनचेतना हो। यो अहिले थाइराइडले चाहिँ निकै नै भयावह रूप लिएको छ। धेरै मान्छेहरूमा चाहिँ यो एकदम ग्रसित रूपमा अथवा धेरै नै जनमानसलाई चाहिँ यसले असर गरेको छ। र त्यो भएको हुनाले एउटा समयमै जँचाउँ, यसको निदान अथवा यसको चाहिँ उपचार गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा जनचेतनामूलक कार्यक्रमको लागि चाहिँ हामीले यो चाबहिल हुँदै, यो सिफल हुँदै चाहिँ ओम हस्पिटल परिक्रमा गरेर यो वरिपरिको जनतालाई चाहिँ जागरुक गर्ने र यो सम्बन्धी चाहिँ चेतना फैलाउनको लागि चाहिँ हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेको हौँ।
थाइराइड विशेष गरी दुई प्रकारको हुने भएकाले थाइराइड ग्रन्थीले शरीरमा आवश्यक भन्दा कम हार्मोन उत्पादन गरेमा त्यसलाई हाइपोथाइरोइडिज्म भनिन्छ भने शरीरमा आवश्यक भन्दा बढी हार्मोन उत्पादन हुने अवस्थालाई हाइपरथाइरोइडिज्म भनिन्छ। हाइपोथाइरोइडिज्म भएमा आलस्य हुनु, कब्जियत हुनु, छाला सुक्खा हुनु, कपाल झर्नु, महिनाभरि गडबड हुनु जस्ता लक्षण देखा पर्छन् भने हाइपरथाइरोइडिज्म भएमा धड्कन बढ्नु, हात काम्नु, हात खुट्टाबाट पसिना आउनु, तौल घट्नु, दिशा लाग्नु, आत्तिनु जस्ता लक्षण देखा पर्ने थाइराइड रोग विशेषज्ञ डाक्टर बजरङ्ग कुमार रौनियार बताउनुहुन्छ।
थाइरोइड चाहिँ कमनली दुई खालका हुन्छन्। एउटा चाहिँ हाइपोथाइरोइडिजम जुन चाहिँ थाइरोइड हर्मोन कम बन्ने गर्ने हुन्छ, एउटा चाहिँ तपाईँको हाइपरथाइरोइडिजम जुन चाहिँ थाइरोइड हर्मोन बढी बन्ने गर्छ। अरू प्रकारको पनि हुन्छन् थाइरोइड नोडुल जस्तै गाँठोहरू आएको होइन, अरू चाहिँ इन्फेक्सन भएको थाइरोइडाइटिसहरू हुन्छन्। नर्मली हाइपोथाइरोइडिजमका रोगीहरूको लक्षणहरू भन्दाखेरि चाहिँ वेटहरू बढिराख्ने, शरीर थकाइ लाग्ने, काम गर्न जोस जागर नआउने, निन्द्रा बढी लाग्ने, दिशा कब्जियत हुने, महिनावारीको गडबडी हुने, इभन बच्चाहरूमा पनि हाइटहरू चाहिँ नबढिराख्ने होइन, मेन्टल ग्रोथहरू चाहिँ नबढ्ने, क्लासको पर्फर्मेन्सहरू चाहिँ विक भइराख्ने, यो चाहिँ मेनली हाइपोथाइरोइडिजमको लक्षण हो। हाइपरथाइरोइडिजममा ठिक त्यस्तै उल्टो हुन्छ, तपाईँको वेटहरू चाहिँ कम भइराख्ने, जाडोको सट्टा चाहिँ यसमा गर्मी बढी लाग्ने, पसिनाहरू आउने, हातहरू काप्ने, दिशाहरू चाहिँ पातलो हुने, महिनावारीको गडबडी हुने, यो चाहिँ नर्मली हाइपरथाइरोइडिजमको तपाईँको लक्षणहरू छन्।
विश्व थाइराइड दिवसको अवसरमा ओम अस्पतालले आयोजना गरेको र्यालीमा अस्पतालका डाक्टर, नर्ससहित विभिन्न विभागका कर्मचारीहरूको सहभागिता रहेको थियो। थाइराइड दिवसको उपलक्ष्यमा ओम अस्पतालले विशेष छुटसहित बिरामीहरूलाई सेवा उपलब्ध गराएको छ। विश्वभर थाइराइड ग्रन्थि सम्बन्धी रोगका बिरामी बढ्न थालेपछि थाइराइडबारे जनचेतना दिने उद्देश्यले सन् 2008 देखि हरेक वर्ष मे 25मा विश्व थाइराइड दिवस मनाउन थालिएको हो।
दर्शकवृन्द, कार्यक्रममा अन्तर्राष्ट्रिय परिवार नियोजन महासंघ आइपिपिएफका डाइरेक्टर जेनरल टेड्रोस मेलेसेको 5 दिने नेपाल भ्रमण सम्बन्धी तयार पारिएको विशेष सामग्री बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
आफ्नै स्वामित्वको चुनढुङ्गा खानीबाट उत्खनन गरिएको गुणस्तरीय चुनढुङ्गा, कण कणमा क्वालिटी, विश्वविख्यात अत्याधुनिक रोटरी किल्न टेक्नोलोजी, बेजोड कम्प्रेसिभ स्ट्रेन्थ, 100% स्वदेशी उत्पादन। प्रस्तुत गर्दछौँ बेजोड गुणस्तरको OPC cement, United Cements, हरेक निर्माणको धड्कन।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, अन्तर्राष्ट्रिय परिवार नियोजन महासंघ आईपीपीएफ का डाइरेक्टर जेनरल टेड्रोस मेलेसे 5 दिने नेपाल भ्रमणका क्रममा नेपाल परिवार नियोजन संघले यौन तथा प्रजनन स्वास्थ्यका क्षेत्रमा सञ्चालन गरेका गतिविधिदेखि संघको 39औं केन्द्रीय सभामा सहभागी हुनुभएको छ। हेरौँ यो रिपोर्ट।
नेपालमा विगत लामो समयदेखि नेपाल परिवार नियोजन संघले यौन तथा प्रजनन स्वास्थ्यका क्षेत्रमा काम गर्दै आएको छ। यौन तथा प्रजनन स्वास्थ्यका क्षेत्रमा नेपाल परिवार नियोजन संघले पुर्याएको योगदान उच्च छ। नेपाल परिवार नियोजन संघले नेपालमा यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा गरेको कामको अवलोकन र संघलाई आगामी दिनमा अझ कसरी उचाइमा पुर्याउन सकिन्छ भनेर अन्तर्राष्ट्रिय परिवार नियोजन महासंघ आईपीपीएफ का डाइरेक्टर जेनरल टेड्रोस मेलेसे 5 दिने नेपाल भ्रमणमा हुनुहुन्छ। मे 25 तारिकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लनुभएका मेलेसेलाई नेपाल परिवार नियोजन संघको टोलीले भव्य स्वागत गरेको थियो। 5 दिने नेपाल बसाइका क्रममा अन्तर्राष्ट्रिय परिवार नियोजन महासंघ आईपीपीएफ का डाइरेक्टर जेनरल टेड्रोस मेलेसेले मे 26मा न्युज 24 टेलिभिजन मार्फत दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा विशेष अन्तर्वार्ता दिनुभएको थियो। अन्तर्वार्ता पश्चात मेलेसे स्वास्थ्य मन्त्रालय पुग्नु भएको थियो। मन्त्रालयमा स्वास्थ्य राज्य मन्त्री तारामान गुरुङसँग भेट गर्नुभएको थियो। भेटका क्रममा परिवार नियोजन संघले नेपालमा यौन तथा प्रजनन स्वास्थ्यका क्षेत्रमा पुर्याएको योगदान लगायतका विषयमा छलफल भएको थियो। त्यस पश्चात मेलेसे नेपाल परिवार नियोजन संघको पुल्चोक स्थित केन्द्रीय कार्यालय पुग्नु भएको थियो। संघ परिसरमा मेलेसेलाई संघका पदाधिकारी, कर्मचारी सहित स्वयंसेवकहरूले भव्य स्वागत गरेका थिए। सोही दिन मेलेसेले संघले सञ्चालन गरेको क्लिनिक अवलोकन गर्नुका साथै संघले सञ्चालन गरेका अन्य गतिविधिका बारेमा जानकारी लिनुभएको थियो। सो जानकारी पश्चात मेलेसेले नेपाल परिवार नियोजन संघकी अध्यक्ष अमुसिंह सिजापति सहितको टोलीसँग विशेष भेटघाट गर्नुभएको थियो।
For me, one thing I realized is that there are so many similarities between Nepal and Ethiopia, where I come from. One thing, we have never been colonized, and that makes a difference in the making up of your personality, ownership, and so on. We take partners as equal, but we never submit.
त्यस्तै मे 27मा अन्तर्राष्ट्रिय परिवार नियोजन महासंघ आईपीपीएफका डाइरेक्टर जेनरल मेलेसे हयात होटलमा नेपाल परिवार नियोजन संघले आयोजना गरेको पत्रकार सम्मेलनमा सहभागी हुनुभएको थियो।
We in the IPPF, with the commitment of our partner governments and organizations, we intend to provide support to Nepal through the Family Planning Association.
पछिल्लो समय अमेरिकी सरकारले सुरक्षित गर्भपतन गराउने र त्यस सम्बन्धी सूचना दिने संस्थाहरूलाई दिने सहयोग रोक्ने भनेपछि नेपाल परिवार नियोजन संघले सञ्चालन गर्दै आएका कार्यक्रमका बारेमा सहभागी पत्रकारहरूले मेलेसे र संघकी अध्यक्ष सिजापतिसँग जिज्ञासा राखेका थिए।
What will be effect to Nepal from the gag rule, and IPPF will recover the fund?
We have never, never, never used USAID funds to perform or to advocate for abortion. Never. That was the rule of the USAID. We have not used any penny from the USAID to conduct abortion or to advocate for. But we have other sources.
2020 चाहिँ नि लन्डनमै भएको हो यो समिट र जुन साइन गरेर चाहिँ नि कमिटमेन्ट गरेर नेपाल गभर्नमेन्टले स्वास्थ्य मन्त्रालयबाट मन्त्रीज्यूले नै गरेर आउनुभएको थियो, त्यो कमिटमेन्ट चाहिँ नि ओभरअल हेर्दाखेरि चाहिँ बढेको देखिँदैन।
पत्रकार सम्मेलन लगत्तै आईपीपीएफका डाइरेक्टर जेनरल टेओडोरस मेलेसे काभ्रेको पाँचखाल स्थित काभ्रे संघको पाँचखाल परिवार स्वास्थ्य केन्द्रको अवलोकन गर्नुका साथै काभ्रेको अनिकोटमा काभ्रे शाखाले आयोजना गरेको पाठेघरको मुखको क्यान्सर परीक्षण स्थल पुग्नु भएको थियो। त्यहाँ सहभागी महिलाहरूसँग मेलेसेले महिलाले भोग्नु परेको समस्याका बारेमा भलाकुसारी गर्नुभएको थियो। सोही दिन मेलेसेले भक्तपुर स्थित भक्तपुर युवा सूचना केन्द्रको भवन शिलान्यास गर्नुभएको थियो। भवन शिलान्यास गर्दै मेलेसेले आफ्ना भनाइ राख्नु भएको थियो।
When physically, mentally, socially, economically you are ready, so that you can give the love, the affection and the support that you need for that child. Some of them, they tell you, oh, have a baby. But sometimes what happens is you get unsafe abortion, can die, or you throw the baby and you have a street kid who doesn't have the love and the care. You can't educate, you can't give prosperity in future. And we don't want that. And no Nepalese wants an unloved and uncared child.
Nepal भ्रमणका क्रममा मे 28 का दिन अन्तर्राष्ट्रिय परिवार नियोजन महासंघ आईपीपीएफका डाइरेक्टर जेनरल टेओडोरस मेलेसे नेपाल परिवार नियोजन संघको 39औं केन्द्रीय सभाको उद्घाटन गर्न पुग्नु भएको थियो। 39औं केन्द्रीय सभाको उद्घाटन गर्दै मेलेसेले पछिल्लो समय अमेरिकी सरकारले सुरक्षित गर्भपतन गराउने र त्यस सम्बन्धी सूचना दिने संस्थाहरूलाई दिने सहयोग रोक्ने भनेसँगै नेपाल परिवार नियोजन संघ यस्तो अवस्थामा प्रभावकारी ढङ्गले अघि बढ्नुपर्ने बेला भएको बताउनु भएको थियो।
At the current scale of operation, FPN has financial resources to last till end of 2017. With impending gag rule, we foresee a lot of challenges, not only for FPN, but also for the IPPF family. FPN, by the end of the year, would have exhausted most of its available resources, and hence, to survive, the only viable option for FPN is to restructure itself. I urge all members to take very seriously the recommendations of the restructuring and approve it without hesitation. If you are self-centered, if you forget to foresee the broader perspective of what is coming, you'd have destroyed what you have inherited as a beautiful and strong organization.
गरिब, सीमान्तकृत, सामाजिक रूपले बहिष्कृत, अल्पसंख्यक र सेवाका पहुँचबाट विमुख समुदाय र व्यक्तिमा परिवार नियोजन तथा यौन तथा प्रजनन स्वास्थ्य सेवाको पहुँच पुर्याउन अन्तर्राष्ट्रिय परिवार नियोजन महासंघ आईपीपीएफले संसारभरि विभिन्न सङ्घ संस्था मार्फत लगानी गर्दै आएको छ। नेपाल परिवार नियोजन संघ स्थापनाको 58 वर्षपछि पहिलो पटक अन्तर्राष्ट्रिय परिवार नियोजनका डाइरेक्टर जेनरल नेपाल आउनुभएको हो। 5 दिने नेपाल भ्रमणमा आउनुभएका डाइरेक्टर जेनरल टेओडोरस मेलेसे आज फर्कँदै हुनुहुन्छ।
दर्शकवृन्द, आइपिपिएफबाट यो तहको नेपाल भ्रमण पहिलो हो। आइपिपिएफका डाइरेक्टर जेनरल टेड्रोस मेलेसेको नेपाल भ्रमणले नेपाल परिवार नियोजन संघलाई यौन तथा प्रजननका क्षेत्रमा काम गर्न थप बल पुगेको छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
आफ्नै स्वामित्वको चुनढुङ्गा खानीबाट उत्खनन गरिएको गुणस्तरीय चुनढुङ्गा, कण कणमा क्वालिटी। विश्वविख्यात अत्याधुनिक रोटरी किल्न टेक्नोलोजी, बेजोड कम्प्रेसिभ स्ट्रेन्थ, 100% स्वदेशी उत्पादन। प्रस्तुत गर्दछौँ बेजोड गुणस्तरको OPC cement, United cements, हरेक निर्माणको धड्कन।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईमाझ उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लक्ष्मी श्रेष्ठसहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार।